नेपाली महिला भलिबलकी स्टार खेलाडी सरस्वती चौधरी विदेशिएपछि आसन्न एभरेस्ट महिला भलिबल लिगमा पोखरा निन्जाजको टोली कसले नेतृत्व गर्ला भन्ने प्रश्न निकै टटकारो रूपमा अगाडि आएको थियो। तर न्यू डायमन्ड एकाडेमीकी सेटर प्रगति नाथ त्यो भूमिकाका लागि तयार भएर अगाडि आएकी छिन्। पोखरामा केही दिनपछि सुरु हुने एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणमा प्रगतिको नेतृत्वमा पोखरेली टोली, स्थानीय टोली कोर्टमा उत्रिनेछ, जहाँ अघिल्लो वर्ष राम्रो प्रदर्शन गर्नका बावजुद समूह चरण पार गर्न नसकेको पीडा कम्तीमा पनि त्यो पीडामा मलम लगाउने पोखराले उद्देश्य बनाएको छ। आज हामी खेलाडी टक्समा आसन्न एभरेस्ट महिला भलिबल लिग र त्यो लिगलाई लिएर प्रगतिनाथका भूमिकाहरूबारे उनै प्रगतिसँग कुराकानी गर्नेछौँ।
Welcome to Brand House Store, Nepal's number one branded store.
स्वागत छ प्रगति।
धन्यवाद दाइ।
के छ, पोखराको टिमको मार्की हुनुहुन्छ होइन?
हजुर।
तयारी कस्तो भइरहेछ तपाईँहरूको?
तयारी अहिले एकदमै राम्रो भइरहेछ। हामीले केही दिनदेखि ट्रेनिङ पनि गरिरहेको छौँ र अब फरेन प्लेयरहरू पनि आएर सँगै ट्रेनिङ गर्दा चाहिँ हाम्रो अझै राम्रो हुन्छ होला। अहिले चाहिँ राम्रै भइरहेछ।
तपाईँ अक्सनमा बस्नुभयो नि होइन?
हजुर।
पहिलोचोटि तपाईँ मार्की पनि पहिलोचोटि हुनुभयो। हुन त यो फ्रेन्चाइज भलिबल नै दोस्रोचोटि भर्खर हुँदैछ होइन? तपाईँ पहिलोचोटि मार्की भएर अक्सनको टेबलमा गएर बस्दा क्या कस्तो लाग्यो तपाईँलाई? म त भन्ने के फिल भयो?
अब यो अक्सन त नेपाली भलिबलमा त अब फर्स्ट टाइम नै होला यो, र त्यहाँ टेबलमा गएर बस्दाखेरि चाहिँ अब सुरुमा चाहिँ कस्तो ढुकढुक हुँदो रहेछ कि त्यो आफू यो फर्स्ट टाइम नै भएर के हुँदो रहेछ भन्ने एउटा त्यो फिल पनि भयो कि, र हामीले भनेको प्लेयरहरू पर्दैन कि, अब प्लेयरहरू त सबै राम्रो छ कि त्यसमाथि पनि अब अझै राम्रो प्लेयरहरू चाहिँ हाम्रोमा परोस् भन्ने हुन्छ नि त सबैलाई। अनि त्यसमा चाहिँ अनि त्यो अक्सन भइसकेपछि अब त्यो ड्र हुँदाखेरि चाहिँ एकदमै ढुकढुक हुँदो रहेछ।
त्यो एउटा गजबको अनुभव भयो तपाईँलाई।
रमाइलो भयो हजुर।
तपाईँले खोजे जस्तो खेलाडी पाउनुभयो त टिममा?
हामीले खोजे जस्तै प्लेयर नै पाइरहेको छौँ। अब डोमेस्टिकमा राम्रै खेलिरहेको छ सबै प्लेयरले, र अब यो गेममा पनि राम्रै खेल्नुहुन्छ भन्ने आशा छ।
विदेशी खेलाडीहरू अहिलेसम्म आउनु भएको छैन, तपाईँहरूको टुर्नामेन्ट सुरु हुन पनि अब धेरै दिन छैन। विदेशी चाहिँ कस्ता छन् तपाईँहरूले ल्याउन खोजेको?
अहिलेसम्म फिक्स भएको छैन, अब 2-3 दिनमा हेर्नुपर्छ।
टिमको म्यानेजमेन्ट कस्तो छ?
म्यानेजमेन्ट त पहिलाभन्दा चाहिँ अहिले अझै राम्रो भइरहेछ, किनकि पहिला त्यो फर्स्ट टाइम थियो, अलिअलि केही ज्ञानहरू थिएन भने अहिले चाहिँ राम्रै भइरहेछ जे होस्।
लक्ष्य के बनाउनु भएको छ तपाईँहरूले यसपालि? जस्तो पोखरामै हुँदैछ गेम पनि होइन, तपाईँहरूको टिम पनि पोखराको टिम, के छ यसमा?
हजुर। लक्ष्य त अब सबैको जित्ने नै हुन्छ, त्यसमा पनि अब जित्ने लक्ष्य छ, त्यही हो।
तपाईँ मार्की यसपालि, लास्ट इयर चाहिँ तपाईँको टिममा मार्की हुनुहुन्थ्यो सरस्वती चौधरी, यसपालि सरस्वती विदेश जानुभयो होइन, तपाईँ मार्की हुनुहुन्छ।
हजुर।
तपाईँ सरस्वती दिदीलाई अथवा सरस्वती चौधरीलाई कतिको मिस गर्नुहुन्छ?
दिदीलाई त अब एकदम धेरै मिस गरेँ नि, दिदी अब एकदमै अनुभवी प्लेयर पनि अनि पहिलाको प्लेयर पनि, अब त्यसमाथि नि दिदीलाई धेरै कुराहरूको एक्सपिरियन्स छ, त्यही भएर दिदीलाई चाहिँ एकदम धेरै मिस गरिरह।
तपाईँ त सेटर, तपाईँको रोल होइन, तपाईँले सेट गर्ने अनि दिदीहरूले आएर ड्याम ड्याम हान्ने होइन।
हजुर। हान्ने। हजुर।
तपाईँको त्यो दिदीसँगको, सरस्वती दिदीसँगको जुन खालको एउटा त्यो अन्डरस्ट्यान्डिङ लेभल बिल्ड भइसकेको थियो नि, त्यो चिज यसपालि अरू टिममा नयाँ खेलाडीहरू, खास गरी विदेशी खेलाडीहरूलाई तपाईँले अब सेट गर्नुपर्छ।
हजुर।
भलिबलमा त सेटरको रोल त एकदमै ठुलो हुन्छ नि त होइन, त्यो गेमलाई कतातिर टर्न गराउने होइन, कस्तो खालको उसमा खेलाउने भन्ने त तपाईँको हातमा हुन्छ। कतिको त्यो एकदम रेस्पोन्सिबिलिटी फिल भइरहेछ तपाईँलाई?
अब एकदम धेरै रेस्पोन्सिबिलिटी नै हुन्छ त्यसमा। अब के अरे सबै स्पाइकरहरूलाई हेरेर, अपोनेन्ट ब्लकलाई हेरेर आफूले मिलाउनु पर्ने हुन्छ। त्यसमाथि झन् अब यहाँ खेल्ने भनेको अनादि र म मात्रै होला सायद सेटमा खेल्ने, अब सबै 6 फिटभन्दा माथिको प्लेयरहरू आउँछ, बाहिरको सेटरहरू, उनीहरूको अगाडि त अलिअलि नराम्रो त भइहाल्छ। अब उनीहरू भनेको राम्रै प्लेयरहरू हुन्छ बाहिरको सेटरहरू, र त्यो बल फाल्ने स्पिड स्लोदेखि लिएर नै डिफ्रेन्स भइहाल्छ बाहिर र यहाँ नेपालको। अनि त्यही भएर अब छ धेरै रेस्पोन्सिबिलिटीहरू।
तपाईँलाई हामीले सानोदेखि त्यो न्यू डायमन्डबाट खेलेको देखेँ कि होइन, तपाईँ त्यो बेला योभन्दा पनि सानो हुनुहुन्थ्यो नि त होइन, सानोदेखि।
हजुर।
तर पनि तपाईँहरू यत्रो सानो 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 चाहिँ नानीहरूले ठुल्ठुलो ठुल्ठुलो टिमहरूलाई नेपालमा चाहिँ हराइरहेको त्यस्तो देख्न पाइन्थ्यो कि है।
हजुर।
त्यो कुमार राई सरले, गुरुले कसरी तयार गर्नुहुन्थ्यो कि तपाईँहरूलाई त्यसको लागि?
अब कसरी भनौँ, सरले अब ट्रेनिङ एउटा ट्रेनिङ चाहिँ सरले राम्रो बेसिकदेखि नै राम्रोसँग सिकाउनुहुन्छ। अनि त्यही हो, बेसिकदेखि राम्रो सिकाउनुहुन्छ, राम्रो हुन्जेलसम्म।
भन्दाखेरि तपाईँलाई यो मैले जोड्न खोजेको कहाँनिर भने यो फ्रेन्चाइज लिगमा विदेशीहरू त ठुल्ठुलो 6 फिटको आउँछ भन्नुभयो नि तपाईँले, त्यत्रो ठुल्ठुलो विदेशीहरू आउँदाखेरि पनि त्यसको अगाडि पनि कुमार सरले त तपाईँहरूलाई छोरी भन्नुहुन्छ क्यारे होइन, त्यसको अगाडि पनि छोरी तैँले नआत्तिकन तैँले तेरो चाहिँ त्यो आफ्नो हाइट र आफ्नो फिजिकलिटीलाई यसरी युज गर्ने भनेर तयार त बनाउनु भयो होला नि।
हजुर। हो, उनीहरू अल्को हुन्छ, अल्को भइसक्यो भने दिमाग लगाएर खेल्नुपर्छ, अल्को भएर मात्रै हुँदैन, होचोले पनि खेल्न सक्छ भनेर चाहिँ भन्नुहुन्छ सरले।
Welcome to Brand House Store, Nepal's #1 branded store.
तपाईँको करियरमा, भलिबल करियर, तपाईँ रुकुमदेखि आएर यहाँ काठमाडौँमा भलिबल खेल्दै खेल्दै सानै उमेरदेखि आएर आज राष्ट्रिय टोलीको खेलाडी भइरहनु भएको छ नि त, एउटा स्थापित खेलाडीको उसमा पुगिरहँदाखेरि कुमार राई भन्ने नामको भ्यालु, अर्थ के हो?
हजुर।
कतिको चाहिँ त्यो तपाईँको लागि कस्तो महत्त्वपूर्ण नाम हो कि त्यो?
अब कुमार सरको नाम त एकदम धेरै महत्त्वपूर्ण। अब कति कस्तो कस्तो ठाउँबाट सरले प्लेयरहरू ल्याइराख्नु भएको हुन्छ, ल्याएर अब कसैको सक्ने हुन्छ कसैको नसक्ने हुन्छ, त्यसको सबै जिम्मा आफैले लिइराख्नु भएको हुन्छ र सरले अब हामीलाई यस्तो ठाउँमा पुर्याउनु भएको छ अहिलेसम्म, त्यही भएर सरको नाम एकदम महत्त्वपूर्ण छ।
तपाईँ रुकुमबाट काठमाडौँ आउने क्रममा त्यो कसरी आउनुभयो, त्यो एउटा त्यो प्रसङ्ग अलिकति सम्झिनुहोस् न।
हजुर। यसमा चाहिँ सर त्यो टाइममा चाहिँ रुकुमकोट त्यहीँ हाम्रो घर नजिकै ट्रेनिङ गराउनु जानुभयो रहेछ। अनि त्यति बेला ठ्याक्कै दसैँको टाइम थियो, अब ललिता दिदी पनि घर गएको, अनि सर त्यो रुकुम ट्रेनिङ गराइसकेर अब काठमाडौँ फर्किँदाखेरि गाडी नै नचल्नु, अनि गाडी नचलिसकेपछि अब कहाँ जाने जाने नचिनेको ठाउँ, अब त्यसपछि ललिता दिदी यहीँ रुकुममा आछ भनेपछि ल छोरी यहीँ आछ कल गर्छु एकछिन भनेपछि अब कुमार सरले चाहिँ ललिता दिदीलाई कल गरिसकेपछि चाहिँ म यतै छु छोरी, अब त्यतैतिर आउनु पऱ्यो भनेर कल गरेपछि चाहिँ सरलाई लिन गएको, खासमा दिदीसँग सरलाई लिन गएको, म चाहिँ बाटो देखाउन गएको, मैले चाहिँ बाटो बिर्सेको, बरु दिदीलाई याद रहेछ। अनि दिदीसँगै गएको थिएँ म सरलाई लिन। अनि सरले त्यति बेला अनि दिदीलाई भन्नुभएको थियो कि कसको छोरी हो, अर्को रहेछ, भलिबल खेल्न गइहाल्नुपर्छ काठमाडौँ भन्नुभएको थियो। सरले बाटोमा त्यस्तो भन्नुभएको थियो, मैले पनि त्यहीँ हवस् भनिसकेको थिएँ।
ए
अनि त्योभन्दा पहिला चाहिँ दिदीले मलाई भन्नुभएको थियो कि तँलाई सरले देख्नुभयो भने पक्कै पनि खेल्न जानुपर्छ भलिबल भन्नुहुन्छ, हेरिराख्नु भन्नुभएको थियो, ठ्याक्कै त्यही भन्नुभयो। त्यसरी चाहिँ हाम्रो उस भएको थियो, भेट भएको थियो र यहाँ आइपुग्यो।
सरले तपाईँलाई चाहिँ भलिबल खेल्न जानुपर्छ छोरी भन्नुभयो, तपाईँ हुन्छ भनेर झोला गुन्डा कसेर आइहाल्नुभयो।
हवस् भनेको अब त्यहाँ चाहिँ हवस् भन्यो, अब हवस् भनिसकेपछि घरमा नै भन्नु पऱ्यो। अब घरमा त अब नाइ त भन्दैन थियो, किनकि अब दिदी यहीँ खेल्नुहुन्थ्यो, दिदी भइसकेपछि पनि अब एकदमै सहज भइहाल्छ मलाई, ललिता दिदी भइसकेपछि त्यस्तो गाह्रो हुँदैन। अनि त्यही भएर घरबाट पनि हवस् हुन्छ भन्नुभयो, अनि त्यसपछि म आएँ।
तपाईँलाई चाहिँ ललिता दिदीले पनि कुमार सरसँगै न्यू डायमन्डबाटै भलिबल खेल्नुको पनि एउटा फाइदा भयो। तपाईँलाई भलिबलमा जोड्ने कुरामा चाहिँ तपाईँको दिदी ललिता, उहाँको पनि एकदमै ठुलो त्यो रोल रह्यो है।
हजुर, ठुलो हात छ, योगदान छ, रोल छ।
अब अहिले यसपालि एउटा कुरा प्रगति, तपाईँ त धर्म सङ्कटमा हुनुभयो त, तपाईँ पोखराको मार्की होइन?
हजुर।
तपाईँको गुरु जसले तपाईँलाई भलिबलमा एउटा जीवन दियो, तपाईँलाई छोरी भन्नुहुन्छ, उहाँ चाहिँ कर्णालीको चिफ कोच, तपाईँको दिदी कर्णालीको कोच। अब कर्णालीसँगको म्याचमा के हुन्छ?
अब म्याच भने चाहिँ अब अपोनेन्ट भएपछि अपोनेन्ट नै भइहाल्यो। जसरी नै अब उहाँले पनि अब जित्नु नै पर्छ भनेर खेल्ने हो, हामी पनि जित्नै पर्छ भनेर खेल्ने, अब जसरी नै जित्नै पर्यो।
दिदी गुरु के मतलब छैन, हराउने हो।
सर होइन, सरले आफै हामीलाई भन्नुहुन्छ कि अब आफ्नै कोच यहीँ छ भने पनि आफ्नै बेस्ट फ्रेन्ड, आफ्नै जतिले जति माया गरे पनि ऊ यहीँ छ, तर गेम खेल्न छिरिसकेपछि ऊ अपोनेन्ट भने चाहिँ अपोनेन्ट हो, जसरी नै हराउँछु भनेर खेल्नुपर्छ, बरु बाहिर निस्किने ल ठिक छ यस्तै हो भन्ने भन्नुहुन्छ। अनि त्यही भएर जित्नकै लागि खेल्ने हो, अब के त्यो
सरसँग जे सिकेको त्यही चिज सरलाई नै ठोक्ने
हो। अब म्याच हो, अब जित्नै पर्छ, उहाँले पनि जित्नै हो, हामी पनि जित्ने, अब दुवैले जित्ने त भएन, एकजनाले त जित्न पर्यो।
जस्तो लास्ट इयर पनि भयो तपाईँहरूको गेम, लास्ट इयर त तपाईँको सरले तपाईँको दिदीले जित्नुभयो होइन?
हजुर।
के भयो त्यो गेम सकिएपछि चाहिँ कस्तो खालको संवाद भयो तपाईँ र दिदीको बिचमा, तपाईँ र सरको बिचमा?
अब त्यसमा चाहिँ सरले के भन्नुभएको थियो भन्दाखेरि अब यसले सर्भिस हान्दैन होला भनेको त झनै सर्भिस हेरी हेरी लगाउँछ त, अब के भनौँ भने ऊ त आफ्नै चेलो छ, अब यता यस्तो अब के भन्नु, अब जता हेऱ्यो भने आफ्नै छ भनेर भन्नुभयो, के नै भन्नु भएन।
अब यसपालिको जस्तो फ्रेन्चाइज लिगमा भर्खर दोस्रोचोटि हुँदैछ महिलाहरूको, तर हामीले प्रतिभा मालीलाई पनि देख्न नपाइने भयो है, सरस्वतीलाई पनि देख्न नपाइने भयो, कवितालाई भट्टलाई देख्न नपाइने भयो, धेरै खेलाडीहरू बाहिर गए, देख्न नपाइने भयो।
हजुर।
के होला यो, यसले यो टुर्नामेन्टको रोमाञ्च छ नि, त्यसमा के फरक पार्ला?
हजुर, यो त अवश्य नै पार्छ नै। अब राम्रो राम्रो प्लेयरहरू बाहिर गइसकेपछि त अब अलिकति यो टुर्नामेन्टमा घाटा नै भइहाल्छ हुन चाहिँ, तर उहाँहरूको ठाउँमा नयाँ प्रतिभाहरू खेल्न आउँदाखेरि पनि खुसी नै छ, खुसी नै छु।
यस्तो खालको टुर्नामेन्ट छ नि, जस्तो नेपालको भलिबलमा खेलाडीहरूलाई अलिकति आर्थिक रूपमा अलि अप्ठ्यारो छ, गाह्रो छ भनिरहेको बेलामा यस्तो खालको टुर्नामेन्टले कतिको सहयोग पुग्दो रहेछ प्रगति?
हजुर। यसले सहयोग पुग्छ, पहिलाको भन्दा अहिले भलिबल अलिकति डेभलप हुँदै पनि छ र यसले आर्थिक उसमा पनि सहयोग पुग्छ, पुगिरहेको पनि छ।
तपाईँ मार्की हुनुहुन्छ, तपाईँलाई धेरै पैसा आउँछ अनि पुग्छ भने हो कि अरू यहाँ त एबिसी क्याटेगोरीको प्लेयरले त अलिक कम पैसा पाउँछ नि त।
त्यस्तो होइन, थोरै थोरै भए पनि सबैलाई यो आर्थिक सहयोग पुगेकै छ।
यो महिला भलिबलमा नि एकदमै ठुलो, अब आर्थिक रूपमा धेरै ठुलो नभए पनि क्रेज क्या, तपाईँहरू नेपालमा जहाँ गए पनि जसले पनि चिन्ने होइन, तपाईँहरूले खेल्ने ठाउँमा हजारौँ हजार मान्छेहरू आउने, तपाईँहरूलाई सबैले चिन्ने, एकदमै फ्यान बेस पनि धेरै हुने, त्यसले चाहिँ कस्तो फिल दिँदो रहेछ एउटा प्लेयरलाई?
हजुर। हजुर। अहिले पहिला र अहिले क्रेज त एउटै छ छन चाहिँ, तर यो क्रेज भइसकेपछि अझै पनि हाम्रो क्रेज बनाउनलाई भलिबल अझै पनि राम्रो छ, राम्रो हुँदैछ, प्रोग्रेस हुँदैछ भनेर हामीले अझै पनि खेल्न पर्छ जस्तो लाग्छ मलाई। अनि यो क्रेजले हामीले अझै पनि राम्रो गर्नुपर्छ भन्ने चाहिँ फिल।
तपाईँको फ्यान पनि एकदम धेरै छ है, तपाईँ एकदम पपुलर प्लेयर मध्ये एकजना होइन, धेरै फ्यानहरू छ।
हजुर।
फ्यानहरूले तपाईँलाई के भन्छ, जस्तो कहीँ खेल्न जाँदाखेरि होइन त्यहीँ भेट होला, अथवा चाहिँ अहिले त सामाजिक सञ्जालको बेला छ होइन, फेसबुक, इन्स्टाग्राम, ट्विटर अनेकतिर के भन्छ फ्यानहरूले तपाईँलाई बेसिकल्ली?
हजुर। अब फ्यानहरूले अब गेम राम्रो भयो भने योभन्दा अझै राम्रो गर्नुपर्छ भनेर भन्नुहुन्छ र कहिलेकाहीँ गेम नराम्रो हुँदाखेरि ल ठिक छ केही छैन, गिभअप नगर्ने, अझै पनि राम्रो गर्न सकिन्छ भनेर यस्तो खालको सन्देश दिनुहुन्छ। त्यही हो।
प्रगति पथमा लम्किरहनु पऱ्यो भन्नुहुन्छ।
हजुर।
अब यो काबा क्लब च्याम्पियनसिप पनि हुँदैछ नि फेरि यहाँ त, के अरे तपाईँको यो फ्रेन्चाइज लिग मात्र होइन होइन, लगत्तै फेरि काबा क्लब च्याम्पियनसिप छ जहाँ तपाईँहरूको टिम पनि खेल्दैछ, अनि फेरि अब तपाईँ राष्ट्रिय टिममा पनि हुनुहुन्छ, राष्ट्रिय टिमले खेल्ने अर्को काबा महिला लिग पनि छ।
हजुर।
त्यो सबै टुर्नामेन्टहरूलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
हामी यसलाई लिएर एकदम फर्स्टमा त हामी क्लब काबा च्याम्पियनसिप खेल्न नै उत्साहित छौँ, किनकि अब हामीले खेलेको पनि छैनौँ र पहिला यो हुन्छ भन्दाखेरि भएको पनि थिएन, अहिले चाहिँ यो भइरहेको छ। र अब यो नेपालमा हुँदाखेरि अब नेपालमा भइसकेपछि दुईवटा टिमले खेल्न पाउँछ, हामी सेकेन्ड भएको अनि सेकेन्ड भएको आफू हामी सेकेन्ड भएर पनि खेल्न पाउँदा चाहिँ एकदमै खुसी नै छौँ।
अनि अर्को काबा पनि अब खेल्नलाई उत्साहित नै छौँ जित्न।
तपाईँले भलिबल खेल्न थालेको त लामै समय भइसक्यो होइन?
अब 6 वर्ष नै हुन्छ होला अब।
त्यही त, 6 वर्ष भने लामै समय हो तपाईँको लागि। यस बिचमा यो भलिबलको यो 6 वर्षको यात्रामा तपाईँलाई एकदमै खुसी लागेको केही त्यस्तो के छ बेला?
अब फर्स्टमा त आफू नेसनल टिममा पर्दाखेरि अनि त्यसपछि अनि र आफ्नो क्लबबाट सेटमा खेलेर आफ्नो टिमलाई जिताउन पाउँदा चाहिँ एकदमै खुसी थिएँ।
New diamond.
हजुर।
अब तपाईँलाई एकदमै दुःख लागेको कि ह्यात्तेरी भने चाहिँ?
एउटा अस्ति काबा खेल्नेवाला इन्डियासँग हार्दाखेरि एकदम धेरै दुःख लागिरहेको थियो र अनि आफू न्यु डायमन्ड क्लबबाट पनि खेल्दाखेरि अब जितिसकेको म्याचहरू सानसानो एउटा मिस्टेकले गर्दा हार्दाखेरि पनि त्यो पनि एकदमै धेरै दुःख लागेको थियो।
जस्तो तपाईँ भलिबलमा 6 वर्ष भयो होइन, पढाइलाई पनि सँगसँगै अगाडि बढाइरहनु भएको छ, खेलिरहनु भएको छ, तर पनि मैले भलिबल नखेले भए हुन्थ्यो कि होइन, अथवा भलिबल खेलेर मैले गजब गरेँ भन्ने के छ तपाईँको फिल चाहिँ? रिग्रेट छ कि भलिबल खेलेकोमा प्राइड फिल छ?
म भलिबल खेलेकोमा एकदमै गर्व नै फिल गर्छु, किनकि अब म यहाँ नआइपुगेको भए चाहिँ अब के हुन्थ्यो थाहा छैन। अब त्यतैतिर बसिन्थ्यो कि अब केही पढेर के गरेर हुन्थ्यो त्यो थाहा भएन। तर त्यहाँबाट यहाँ आइसकेपछि म एकदमै खुसी छु। यो भलिबलले गर्दा नै म माथि पुगेँ जस्तो लाग्छ।
घर परिवार, त्यो तपाईँको चाइल्डहुड फ्रेन्ड्सहरू, जो रुकुमको चाइल्डहुड फ्रेन्ड्सहरू अनि घर परिवार बाँकी नातागोता इष्टमित्रहरूले के भन्नुहुन्छ आजकल तपाईँलाई?
हजुर। अब उता सँगै बस्ने बेला त अब त्यस्तो गेम पनि नखेल्ने, अब त्यस्तो केही पनि थाहा हुन्थेन र कतिजनालाई म यहाँ आएको पनि थाहा थिएन। कति कतिजनालाई चाहिँ प्रगतिले बिहे गरेर काठमाडौँ गएको भन्ने पनि सुनेको थिएँ म चाहिँ पछि गाउँ जाँदाखेरि। खासमा म यहाँ आएको कसैलाई पनि थाहा थिएन। अनि पछि चाहिँ अब अलिअलि न्युजमा आउँदै गरेपछि चाहिँ ए यस्तो रहेछ भनेर चाहिँ थाहा पाउनु भएको र एकदमै खुसी छु। अब ललिता दिदी राम्रो गेम भएर तर हाइटले नेसनल टिममा नपर्दा र अब तिमी नेसनल टिममा परेर आफ्नो ठाउँको नाम जनाउँदा पनि हामी सबैजना खुसी नै छौँ भनेर भन्नुहुन्छ।
त्यो अर्को एउटा कुरा के, तपाईँको भलिबलको करियर चाहिँ उसबाट सुरु भयो, न्यू डायमन्डबाट, कुमार राईबाट होइन, रुकुममा।
हजुर हजुर।
अहिलेसम्म तपाईँ न्यू डायमन्डमै हुनुहुन्छ। तर न्यू डायमन्ड क्लबको एउटा के छ भने न्यू डायमन्डबाट गजब गजबका खेलाडी निस्किन्छन्, अनि त्यसपछि पछि कसैले टिम चेन्ज गर्छ, कसैले देशै चेन्ज गर्छन्, यस्तो छ। तपाईँको के छ लक्ष्य?
अब म त जति सक्छु डायमन्डबाटै खेल्छु नै। त्यहाँदेखि कतै पनि जाँदिनँ। बरु अलिकति आफूभन्दा पछि राम्रो खेल्दै आइरहेको छ भने उनीहरूलाई खेल्न मौका दिन्छौँ अनि दिन्छु र जति सक्छ सबै डायमन्डबाट नै खेल्छु म।
विदेश जाने तपाईँको सोच के छ?
विदेश अब अहिले नै केही भन्न सकिँदैन, अब त्यो त पछि हेर्दै जानुपर्छ, अब समयअनुसार के हुन्छ।
तपाईँको गाउँमा हल्ला रहेछ बिहा गरेर गयो प्रगति भनेर, अब बिहा चाहिँ गर्ने सोच के छ त? साँच्चीकै बिहा गर्ने चाहिँ?
होइन, त्यो खासमा अलिक त्यो थाहा नभएर चाहिँ त्यस्तो भन्ने रहेछ। पछि म गएर चाहिँ अलिअलि त्यस्तै सुन्दै थिएँ अनि बिहे गर्ने त्यस्तो सोच त केही पनि छैन अहिले।
हुन्छ प्रगति, यहाँसम्म आउनुभयो, खेलाइ.कमका लागि, खेलाइ टक्सका लागि समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको करियर साँच्चीकै नै यसै गरी प्रगति पथमा दिन दुई गुणा रात चौगुना अगाडि बढ्दै जाओस्। तपाईँले अरू धेरै टाइटलहरू न्यू डायमन्डबाट, पोखरा निन्जाजबाट, नेपालको राष्ट्रिय टिमबाट जितेको देख्न पाइयोस्।
हस्, धन्यवाद दाइ।
Welcome to Brand House Store, Nepal's #1 branded store.